नमस्कार सबैजनालाई। आज म डिप्लोमा इन सिभिल इन्जिनियरिङको सिक्स्थ सेमिस्टरको म चाहिँ हिल रोड, अब इलेक्टिभ पढ्नुपर्ने हुन्छ डिप्लोमा पढ्नेहरूले, इलेक्टिभमा चाहिँ मैले चाहिँ हिल रोड भन्ने विषयको भिडियोहरू हाल्ने गरेको छु। हिल रोडको युनिट 2 जुनमा हामीले हिल रोड अलाइनमेन्ट पढ्नुपर्ने हुन्छ। त्यो हिल रोड अलाइनमेन्ट भन्ने लेसनसँग आधारित आज म थ्योरी भिडियोमा डिस्कसन गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज मेरो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै यदि मसँग कोही सोसल मिडियातिर जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट मलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। यस युनिट 2बाट पनि इक्जाम पोइन्ट अफ भ्यूको हामी कुरा गर्छौँ भने 8 मार्क्सको थ्योरी, 8 देखि 12 मार्क्स है। कहिलेकाहीँ 8 मार्क्समा थ्योरी, 4 मार्क्समा सर्ट नोट गरेर पनि सोध्न सक्छ। जेनरली 8 देखि 12 मार्क्ससम्मको चाहिँ थ्योरी चाहिँ यस विषयको युनिट 2 जुन हिल रोड अलाइनमेन्टबाट चाहिँ सोध्ने गरिएको छ। अब जाउँ अलाइनमेन्ट। अब सर्वे क्याम्प गएर आउनुभएका भाइ बहिनीहरू धेरै हुनुहुन्छ होला। अलाइनमेन्ट भन्ने कुरोहरू मैले झ्याप्पै भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनकि अलाइनमेन्ट भनेको हजुरले बुझ्नुहुन्छ centre line of the highway है। सेन्टर लाइन, हाइवेको सेन्टर लाइनलाई हामीले अलाइनमेन्ट भन्छौँ। The center line layout or position on the ground surface on a terrain with cross slope more than 25% is known as hill road alignment होइन। क्रस स्लोप 25% भन्दा बढी हुनु पऱ्यो र चाहिँ हाम्रो चाहिँ सेन्टर लाइनलाई त्यस्तो त्यो र हाम्रो त्यसको चाहिँ सेन्टर रोडको चाहिँ सेन्टर लाइन हामीले के भन्छौँ, हाइवे अथवा हिल रोड अलाइनमेन्ट भन्छौँ है। अलाइनमेन्ट भनेको त fixing the center line of the highway, हाइवेको centre line fixing गर्नेलाई हामी अलाइनमेन्ट भन्छौँ। अब त्यही अलाइनमेन्ट यदि हामी क्रस स्लोप 25 भन्दा बढी जुन हिल रोडमा गर्छौँ भने त्यसलाई भन्छौँ हामीले हिल रोड अलाइनमेन्ट होइन र। There are two types of alignment. अब हामी अलाइनमेन्टको कुरा नै गर्ने हो भने हामीसँग दुई टाइप्सको अलाइनमेन्ट हुन्छ। एउटा हुन्छ हामीसँग होराइजेन्टल, अर्को हामीसँग हुन्छ भर्टिकल। होराइजेन्टल अलाइनमेन्ट र भर्टिकल अलाइनमेन्ट। अब होराइजेन्टल अलाइनमेन्ट भनेको चाहिँ के हो? होराइजेन्टल अलाइनमेन्टमा चाहिँ स्ट्रेट पाथ्सहरू, कर्भहरू, डेभिएसनहरू चाहिँ इन्क्लुड हुन्छ भने है। होराइजेन्टल अलाइनमेन्टले चाहिँ एक्स र वाइलाई है, एक्स डिरेक्सन र वाइ डिरेक्सनलाई इन्क्लुड गर्छ भने भर्टिकल अलाइनमेन्ट भनेको जेटलाई चाहिँ रिप्रेजेन्ट गर्छ। जुन भनेको एकचोटि हामीले भर्टिकल अलाइनमेन्ट फिक्स गरिसकेपछि त्यसलाई हामीले चेन्ज गर्न सकिँदैन। It is difficult to change vertical alignment चाहिँ भनेपछि भर्टिकल अलाइनमेन्ट चाहिँ हामीले भर्टिकल कर्भ्सहरूको कुराहरू आएर ग्रेडियन्टको कुराहरू चाहिँ हाम्रो चाहिँ भर्टिकल अलाइनमेन्टमा पर्छ। र एकचोटि हामीले भर्टिकल अलाइनमेन्ट फिक्स गरिसकेपछि दोबारा हामीले चाहिँ भर्टिकल अलाइनमेन्ट चाहिँ चेन्ज गर्न सक्दैनौँ भन्ने कुरो पनि छ। यो भयो होराइजेन्टल र भर्टिकल अलाइनमेन्टमा। अब जाउँ हामी features of good alignment of hill road है। गुड अलाइनमेन्टको फिचर्सहरू के हो भन्दाखेरि चाहिँ मिनिमम कस्ट, कस्ट मिनिमम हुनु पऱ्यो, comfort travel, lower vehicle operation cost, stable and safe road, sharp curve with small radius. अब हाम्रो हिल रोडमा हाम्रो लङ त हुँदैन, ठुल्ठुलो रेडियस त हुँदैन, स्मल रेडियस तर स्मल पनि धेरै स्मल हुनु भएन, जस मिनिमम चाहिँ हाम्रो चाहिँ 15 भन्दा कम चाहिँ हाम्रो चाहिँ रेडियस हुनु भएन। र हाम्रो हिल रोडमा हामी हेर्छौँ भने चाहिँ सार्प टर्निङ त हुन्छ हुन्छ, सार्प कर्भहरू हुँदै भइहाल्छ। अर्को easy gradient, minimum cutting and filling, minimum walling and dredging भनेको यो हाम्रो के हो फिचर्स अफ गुड अलाइनमेन्ट है। इक्जाममा सोध्दैन, त्यही पनि मैले राखिदिएको छु। इक्जाममा यो टपिक पनि छैन, अझै यो सिलेबसमा टपिक पनि छैन। अब चाहिँ हामी factor affecting hill road alignment, hill road अलाइनमेन्टलाई effect गर्ने फ्याक्टरहरू के के छन् त है। The factor affecting hill road alignment are as follow भनेर लेखेका छौँ हामीले। के के छ त भन्दाखेरि चाहिँ टेम्परेचर। अब चाहिँ टेम्परेचर बढ्ने घट्ने भयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ त्यहाँको चाहिँ अलाइनमेन्ट फिक्स गर्नलाई गाह्रो पर्छ। अर्को भनेको रेनफल, पानी कतिको पर्छ भन्नेमा पनि फरक पर्छ। एटमोस्फेरिक प्रेसर, जियोलोजिकल कन्डिसन, यो हाम्रो चारवटा कन्डिसन छ that affect the highway alignment अथवा factor affecting the highway alignment. अब टेम्परेचरको कुरा गर्छौँ भने चाहिँ प्रत्येक हाम्रो चाहिँ 100 मिटर इलिभेसनमा चाहिँ 0.5 डिग्री सेन्टिग्रेड चाहिँ के हुन्छ, टेम्परेचर घट्दै जान्छ। जति हाई हाई एल्टिट्युडमा जानुभयो टेम्परेचर चाहिँ घट्दै घट्दै जान्छ। Hill slope facing west, south west and south receive enough solar heat. यदि हाम्रो हिल चाहिँ है साउथ वेस्टतिर फर्केको हाम्रो हिल छ भने र साउथ वेस्टतिर फर्केको हिलमा यदि हामीले चाहिँ रोडहरू बनाउँदैछौँ भने त्यो साइडमा चाहिँ के हुन्छ, म्याक्सिमम नम्बरको चाहिँ अथवा म्याक्सिमम क्वान्टिटीको चाहिँ के हुन्छ, सोलर हिट चाहिँ ठ्याक्कै पर्छ कि फेसमै पर्छ, हिलको फेसमा चाहिँ। यदि हाम्रो हिल साइड चाहिँ साउथ वेस्ट डिरेक्सनमा छ अथवा साउथ डिरेक्सनमा छ र त्यो साउथ डिरेक्सन साउथ वेस्ट डिरेक्सनमा भएको हिलमा चाहिँ यदि हामीले बाटो बनाइयो भने चाहिँ त्यसमा एक्सेस मात्रामा हिट आउँछ र यदि हाम्रो चाहिँ अरू बेलामा हाम्रो चाहिँ स्नो परेको बेलामा स्नो पऱ्यो र हिट सोलर रेडिएसन आइसकेपछि त्यो स्नोलाई चाहिँ सोलरले चाहिँ छिटै नै के गरिदिन्छ भन्दाखेरि चाहिँ डिसेपियर गरिदिन्छ। र आकाशबाट परेको पानी पनि त्यो हिटले गर्दाखेरि जुन हाम्रो त्यो साउथ वेस्ट डिरेक्सनमा आउने हिटले गर्दा चाहिँ आकाशबाट परेको पानीलाई पनि त्यसले के गर्छ, छिटो नै के गर्छ, इभापोरेट गरिदिन्छ। त्यो इभापोरेट गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ पानी एकैछिनमा घाम, एकैछिनमा फेरि चिसो, घाम चिसो, घाम चिसो हुँदाखेरि के हुन्छ, त्यसले चाहिँ त्यहाँको सर्फेसलाई चाहिँ डिटोरेट गर्न सक्छ, उकाउन सक्छ भन्ने कुरो छ। अब अर्को हामी हेर्छौँ भने हिल साइड, यो भनेको north and north east receive rain water. यदि हाम्रो हिल स्लोप चाहिँ अथवा हिल साइड चाहिँ अथवा हिल भनौँ, यदि हाम्रो बाटो चाहिँ नर्थ इस्ट साइडमा छ भने चाहिँ के हुन्छ, त्यो साइडमा चाहिँ पानी अत्याधिक रूपमा पर्ने र स्नो पनि अत्याधिक रूपमा पर्ने, धेरै समयसम्म पर्ने र रहिरहने, किनकि हिट पर्दैन। हाम्रो चाहिँ नर्थ इस्ट साइडमा चाहिँ सोलर रेडिएसन आउँदैन, सोलरको हिट आउँदैन। त्यो नआइसकेपछि पानी परे पनि पानी धेरै बेरसम्म रहिरहने र हाम्रो चाहिँ स्नो परे पनि स्नो पनि लङ पिरियडसम्म रहिरहने हुन्छ भन्ने कुरो छ। किनभने साउथ वेस्टमा हिट पर्छ, एकै हिट भनौँ सोलर हिट पर्छ, छिटै इभापोरेट भइहाल्छ, तर चाहिँ नर्थ वेस्टमा चाहिँ हिट पर्दैन। त्यसले गर्दाखेरि चाहिँ के गर्छ, आकाशबाट परेको पानीलाई पनि इभापोरेट गर्न टाइम लाग्छ र चाहिँ स्नोहरूलाई पनि इभापोरेट गर्न टाइम लाग्छ है, मेल्ट गर्नलाई। अर्को भनेको sharp temperature variation of south west. अब साउथ वेस्टमा त मैले भनिसकेको छु, पानी पर्ने, आकाशबाट पानी पऱ्यो भने एकैछिनमा बिलाइहाल्ने, किन इभापोरेट भइहाल्ने। आकाशबाट हिउँ पर्ने, एकैछिनमा के गर्ने, हिउँ पनि डिसएपियर भइहाल्ने। त्यो भइसकेपछि के हुन्छ, त्यसमा चाहिँ टेम्परेचर के भयो, टेम्परेचर चाहिँ भेरिएसन भयो। भनेपछि साउथ वेस्ट पार्टमा चाहिँ हाम्रो टेम्परेचर पानी पर्ने हिउँ पर्ने, पानी पर्ने हिउँ पर्ने, उडिहाल्ने, यो जुन हाम्रो टेम्परेचर भेरिएसन छ, यो टेम्परेचर भेरिएसनले गर्दाखेरि चाहिँ त्यसमा भएका छेउछेउमा भएका रकहरू चाहिँ के हुने, वेदरिङ हुने। वेदरिङ भनेको थाहा छ हजुरलाई, अब घाम पानी घाम पानी हुँदाखेरि के हुन्छ, फुट्ने, टुक्रा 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 पर्ने होइन र, यो भनेको वेदरिङ हो। भनेपछि वेदरिङ भइसकेपछि के हुन्छ भन्दाखेरि त्यसले गर्दा चाहिँ हाम्रो मड फ्लोहरू, अभालेन्चेहरू, ल्यान्डस्लाइडहरू चाहिँ हुने चान्स चाहिँ धेरै हुन्छ। यो चाहिँ हाम्रो एउटा क्राइटेरिया भयो है त। अर्को भनेको रेनफल। रेनफल पनि त्यही हो, पानी परिरहने यताउति भन्ने कुरो छ। पानी धेरै पानी मात्रामा पऱ्यो भने अब अघि पनि कुरा गरिसकेको छु मैले, भनेपछि साउथ वेस्ट पार्टमा चाहिँ हाम्रो चाहिँ आकाशबाट परेको पानी छिटै नै डिसेपियर हुन्छ र हाम्रो चाहिँ नर्थ इस्ट पार्टमा चाहिँ हाम्रो घाम नपरेको कारणले गर्दाखेरि के हुन्छ, पानी चाहिँ अडिरहन्छ। पानी यदि हाम्रो कुनै पनि हाम्रो चाहिँ सर्फेसमा पानी अडिरह्यो भने चाहिँ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पानी पेनिट्रेट भएर त्यसले चाहिँ हाम्रो सर्फेसलाई बिगार्न सक्छ, सिरियस ड्यामेज हुनसक्छ हाम्रो चाहिँ हिल रोडमा भनेर यसरी रेनफलको कुरा पनि हामी जोड्न सकिन्छ है। अर्को भनेको एटमोस्फेरिक प्रेसर। अब एटमोस्फेरिक प्रेसरले गर्दाखेरि हाई एल्टिट्युडमा हजुरले सुन्नुभएको छ कि छैन, मुनाङ मस्ताङ, मुनाङ सरी हजुरको मनाङ मुस्ताङतिर चाहिँ बाइकहरू चलाउन गाह्रो हुन्छ भन्ने सुन्नुभएको छ हजुरले? स्टार्ट झ्यापै नहुने सुन्नुभएको छ होला नि यो कुरा चाहिँ हजुरले। अब हजुरको साथीभाइहरू कोही घुम्न जानुभएको छ भने हजुरको, किनभने हाई एल्टिट्युडमा गइसकेपछि एटमोस्फेरिक प्रेसर पनि के हुन्छ, घट्छ। एटमोस्फेरिक प्रेसरले गर्दाखेरि बाइकको इन्जिन चाहिँ स्टार्ट हुन टाइम लाग्छ अथवा स्टार्टै नहुने प्रब्लम पनि हुन्छ। त्यही भएर त्यो हजुरको मनाङ मुस्ताङतिर जानुभयो भने बुलेट बाइकहरू चाहिँ मात्रै लाने कारण त्यही हो कि, किनकि बुलेट बाइकले चाहिँ त्यसको क्यापेसिटी चाहिँ त्यति छ बुलेट बाइकको अरू बाइकको तुलनामा। त्यही भएर हजुरले देख्नुहुन्छ होला मनाङ मुस्ताङतिर मान्छेहरू जेनरली गयो भने चाहिँ बुलेट बाइकतिर चाहिँ जे अलि अलि राम्रो खाले बाइकहरू बोकेर जान्छन्, किनकि हाई एल्टिट्युडमा के हुन्छ, एटमोस्फेरिक प्रेसर चाहिँ घट्छ, त्यसले गर्दा चाहिँ बाइकको इन्जिन स्टार्ट हुन टाइम लाग्ने, स्टार्टै नहुने प्रब्लम चाहिँ हुनसक्छ। त्यही भएर atmospheric pressure decrease with the elevation, जति एलिभेसन बढ्छ एटमोस्फेरिक प्रेसर डिक्रिज हुन्छ, त्यसले गर्दा चाहिँ के हुन्छ, atmospheric pressure decrease the engine effort, engine इफोर्टलाई पनि त्यसले घटाइदिन्छ। At high altitude wind blow in very high velocity which may damage the pavement. अब हाम्रो हाई एल्टिट्युडमा के हुन्छ, हजुरले मनाङ मुस्ताङतिर हेर्नुहुन्छ भने ढुङ्गै उडाउने हावा आउँछ। मनाङ मुस्ताङतिर हजुरले चैत वैशाखतिर जानुभयो भने ढुङ्गा नै उडाउने हावा आउँछ कि भनेपछि त्यस्तो हावा हाई एल्टिट्युडमा चाहिँ हावा बेसरी ब्लो हुँदाखेरि, बेसरी हावा बग्दाखेरि चाहिँ त्यो हावाको भेलोसिटीले गर्दाखेरि पेभमेन्टहरू उकाइदिने, त्यो पनि एउटा समस्या चाहिँ सिरियस प्रब्लम चाहिँ हुन्छ हिल रोडमा है। अर्को भनेको जियोलोजिकल कन्डिसन। जियोलोजिकल कन्डिसन हामी जब हेर्छौँ भने sedimentary rock often occur as floods which may concave or convex in with inclination. Degree of stability of hill slope depends upon the rock type, strata inclination and pressure of the ground water table. भनेपछि डिग्री अफ स्टेबिलिटी केमा डिपेन्ड हुन्छ भन्दाखेरि रक टाइपमा डिपेन्ड हुने भयो, अनि इन्क्लाइनेसन जुन स्लोप चाहिँ स्लोपको इन्क्लाइनेसन कति छ त्यसमा पनि डिपेन्ड हुने भयो। धेरै हामीले स्टिप स्लोप बनायो भने त्यसले चाहिँ के गर्न सक्छ, त्यसले चाहिँ हाम्रो चाहिँ ल्यान्डस्लाइडहरू गराउन सक्छ अथवा चाहिँ हाम्रो चाहिँ सुक्खा पहिरो एभालान्चीहरू पनि आउन सक्छ है। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ factor affecting hill road alignment, hill road अलाइनमेन्टलाई effect गर्ने फ्याक्टरहरू चाहिँ यसरी हजुरले चाहिँ चारवटा चाहिँ इक्जाममा आयो भने यही चारवटा पोइन्टलाई हजुरले एक्सप्लेन गर्न सक्नुहुन्छ है। अर्को भनेको survey method in hill road. Hill road हामी हिल रोड बनाउँदैछौँ भने कसरी सर्वे गर्ने? सबैभन्दा सुरुमा रेकोनेन्सेस, जुन हामीले रेकी भन्छौँ। रेकी भनेको के हो थाहा छ हजुरलाई? हजुरले सर्वे पढिसक्नु भएको छ। रेकी भनेको जाने, टेन्टेटिभ फिक्सिङ गर्ने, मैले यहाँबाट अलाइनमेन्ट पास गराउँछु, मैले यहाँबाट चाहिँ मेरो चाहिँ मूलहरू फुटेको छ, यहाँ चाहिँ मैले क्रस ड्रेनेज स्ट्रक्चरहरू प्रोभाइड गर्छु होइन। यसरी हामीले जुन टेन्टेटिभ हामीले चाहिँ एनालाइसिस गर्छौँ त्यसलाई हामीले भन्छौँ रेकोनेन्सेस, रेकी, टेन्टेटिभ एनालाइसिस। मैले हिल रोडको अलाइनमेन्ट चाहिँ यहाँबाट पास गराउँछु, ए यहाँ त दबदबा रहेछ है, यहाँ त हाम्रो चाहिँ मड फ्लो हुँदो रहेछ, यहाँबाट मैले लाँदिनँ अलाइनमेन्ट, म यताबाट अलाइनमेन्ट लान्छु भनेपछि त्योहरू भनेको के हो? रेकोनेन्सेस। कताबाट अलाइनमेन्ट लाने त भनेपछि रफ इस्टिमेट भनेको के हो? हाम्रो रेकोनेन्सेस हो है। अब यसलाई मैले धेरै एक्सप्लेन गरिनँ, हजुरले यहाँबाट पढ्न सकिहाल्नुहुन्छ। पढ्ने कुरा चाहिँ मैले यहाँ मजाले लेखिदिएको छु है। र हामीले यति अलाइनमेन्ट हामीले फिक्स गर्दै गर्दाखेरि चाहिँ वाटर लक्ड एरियाबाट चाहिँ हामीले चाहिँ सकभर अलाइनमेन्ट चाहिँ पास गराउनु हुँदैन है। यो हाम्रो टेन्टेटिभ भयो के, टेन्टेटिभ एनालाइसिसको कुरा भयो। र हामीले अलाइनमेन्ट जुन रेकी गर्दाखेरि हामीले अलाइनमेन्ट फिक्स गर्छौँ र अलाइनमेन्ट फिक्स गर्दै गर्दाखेरि चाहिँ एक्सेसिभ मात्रामा कटिङ, एक्सेसिभ मात्रामा फिलिङ हुने ठाउँबाट पनि हामीले चाहिँ अलाइनमेन्ट चाहिँ पास चाहिँ गराउँदैनौँ, किनकि सकभर हाम्रो सिद्धान्त के हो? सर्ट, सेफ, इजी, इकोनोमिकल हुनु पऱ्यो नि त हाम्रो होइन। हामीले बनाउने रोड चाहिँ सर्ट हुनु पऱ्यो, सेफ हुनु पऱ्यो, इजी हुनु पऱ्यो, इकोनोमिकल हुनु पऱ्यो। सर्ट बनाउने क्रममा चाहिँ उता अनइजी भएर भएन है। सर्ट हुनैपर्छ भन्ने छैन, कहिलेकाहीँ लङ पनि बनाउनु पर्ने कन्डिसन आउन सक्छ। सर्टको ठाउँमा के अरे सर्ट लङ बनाउने ठाउँमा सर्ट बनाउने, सर्ट बनाउने कारणले त उता चाहिँ अनइजी भयो भने त्यो भएन नि त, भने इजी चाहिँ हुनु पऱ्यो नि त। बरु सर्टको ठाउँमा लङ बनाउने बरु, तर चाहिँ इजी चाहिँ हुनु पऱ्यो कि, सेफ हुनु पऱ्यो, इकोनोमिकल हुनु पऱ्यो। त्यो हिसाबले हामीले कुरा गर्छौँ। यो भनेको यसरी हामीले चाहिँ अलाइनमेन्टहरू फिक्स गर्छौँ भन्ने कुरो छ। अब ट्रेस कट, ट्रेस कट भनेको के हो भन्दाखेरि ल मैले अलाइनमेन्टहरू यहाँबाट लाने भयो, फिक्स भयो। अब अलाइनमेन्ट यहाँबाट लाने त फिक्स गरिसकेँ मैले, रेकीमा मैले फिक्स गरेँ। ट्रेस कट भनेको चाहिँ अब चाहिँ हो यहाँबाट अलाइनमेन्ट जान्छ भनेपछि जहाँबाट अलाइनमेन्ट जान्छ त्यो ठाउँको चाहिँ फडानी गर्ने, बाटो बनाउने, रफ बाटो क्या, न्यारो ट्र्याक भनेको 0.6 देखि 1 मिटरसम्मको चाहिँ हामीले के गर्छौँ, न्यारो ट्र्याक बनाउँछौँ है। अब रफली के, अब त्यहाँ रुखहरू छ भने रुखहरू काट्ने है, अब झाडीहरू छ भने झाडी फाड्ने, यो काम भनेको केमा आउँछ? ट्रेस कटमा आउँछ। अब ग्रेडियन्टको कुराहरू आउँछ, ग्रेडियन्ट मिलाउने है, ग्रेडियन्ट मिलाउने कुराहरू पनि हाम्रो चाहिँ के आउँछ? ट्रेस कटमै आउँछ। भनेपछि यो भनेको के हो? हामीले अलाइनमेन्ट फिक्स गऱ्यौँ के, अगाडि रेकीमा हामीले के गरेका हुन्छौँ? अलाइनमेन्ट फिक्स गरेका हुन्छौँ। हामीले यहाँबाट बाटो लाने भनेर अलाइनमेन्ट फिक्स गरेका हुन्छौँ रेकीमा चाहिँ। अब ट्रेस कटमा के हुन्छ? जहाँबाट हामीले बाटो लाने भनेर फिक्स गरेका हुन्छौँ त्यो ठाउँको चाहिँ हामीले रुखहरू काट्ने, झाडीहरू फाड्ने काम चाहिँ केमा पर्छ? ट्रेस कटमा पर्छ है। र ग्रेडियन्टहरू मिलाउने कुराहरू पनि ट्रेस कटमै पर्छ। अब ट्रेस कटको भन्ने कुराहरू मैले भनिसकेको छु, यहाँ माथि लेखेर हजुरले पढ्न सक्नुहुन्छ, ग्रेडियन्टको कुराहरू पनि यहाँ आउँछ। अर्को भनेको डिटेल सर्वे। अब बल्ल हामी के गर्छौँ? सर्वे गर्छौँ। फाइनल कुरा चाहिँ फाइनल, अब look final alignment, final center line चाहिँ हामीले केमा इस्टाब्लिस गर्छौँ? डिटेल सर्वेमा। The final center line will be laid on the ground. This involves the fixing of center line using theodolite and radial leveling. Benchmark will be establish at interval of 250 meter. प्रत्येक 250 मिटरमा हामीले चाहिँ बेन्चमार्कहरू चाहिँ इस्टाब्लिस गर्नुपर्ने हुन्छ। And at all drainage crossing cross section should extend up to the right of the way and levels will be taken at 2 to 5 meter interval. In the last stage of alignment survey, hydrological and soil investigation for the route should be carried out. This helps in deciding the drainage and protection work. भनेपछि अब हामीले चाहिँ सोइलहरू टेस्ट पनि गर्नुपर्ने हुन्छ, किनकि हामीले जहाँबाट अलाइनमेन्ट फिक्स गर्दैछौँ त्यसको चाहिँ सर्टेन इन्टरभलको चाहिँ हामीले सोइलहरू लिएर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, टेस्ट गर्नुपर्ने हुन्छ, whether this soil have good bearing capacity or not है। त्यो सोइललाई चाहिँ माथिबाट आइरहेको जुन हाम्रो भेहिकलको लोड हुन्छ होइन, भेहिकुलर लोडलाई चाहिँ इजिली विथस्ट्यान्ड गर्न सक्छ कि सक्दैन, त्यसको हिसाबले हामीले सोइलहरू टेस्ट पनि गर्नुपर्ने हुन्छ। अब त्यहाँ सोइल मात्रै नभएर हाम्रो त्यहाँ रकहरूको कुराहरू चाहिँ अब त्यसलाई अब हामीले कतै कटिङहरू गरेका छौँ भने त्यसलाई हामीले स्टेबल गराउने कामहरू पनि हाम्रो केमा आउँछ, डिटेल सर्वेमा आउँछ। कहाँ कहाँ चाहिँ विङ वाल हाल्ने अथवा होइन, हामीले विङ वाल त हाम्रो उता कलभर्ट बनाउँदा भइहाल्यो। भनेपछि कतातिर हामीले ब्रेस्ट वाल हाल्ने, कता स्लोप प्रोटेक्सन वाल प्लम वालहरू हाल्ने, कता गेबिन वालहरू हाल्ने, कता ब्रेस्ट वालहरू हाल्ने पनि यो पनि हाम्रो डिटेल सर्वेमा आइहाल्छ है। इक्जाममा सोध्यो भने यो तिनवटाको बारेमा हजुरले लेख्नुपर्ने हुन्छ। कुरो बुझ्नुभयो है। र इक्जाममा अत्याधिक मात्रामा सोधिने प्रश्न भनेको यो पनि हो, हिल रोड रुट लोकेसन।
कुन रुट फलो गर्ने त? हाम्रो दुईवटा रुट छ हामीसँग, एउटा रिभर रुट, एउटा खोलाको किनार किनार ल्याउने, एउटा रिज रुट, पहाडलाई खनेर पहाडको बाटो चाहिँ लाने, दुईवटा रुट छ है। र सबैभन्दा सजिलो रुट भनेको रिभर रुट हो। र सेफको हिसाबमा पनि हामीले हेर्छौँ भने चाहिँ रिभर रुट चाहिँ रिज रुटको तुलनामा सेफ हुन्छ, किनकि रिज रुट बनाउन गाह्रो हुन्छ, कटिङ गर्नु पऱ्यो, फिलिङ गर्नु पऱ्यो। तर रिभर रुटमा के हुन्छ, खोलाले एउटा बाटो बनाइसकेको हुन्छ होइन, खोलाको आफ्नो एउटा बाटो हुन्छ नि त, भनेपछि खोलाको बाटोलाई केही डिस्टेन्स छोडेर खोलाकै किनार किनार हामी यदि रुट बनाउँछौँ भने त्यो रुटलाई हामीले भन्छौँ रिभर रुट। र रिभर रुट हामीले फिक्स गरिसकेपछि हामीले रोड बनाउँदै गर्दाखेरि हामीलाई चाहिने कच्चा पदार्थ हामीले रिभरबाट चाहिँ एक्सट्र्याक्ट गरेर बनाउन सक्छौँ। कस्टको हिसाबले पनि हामी हेर्छौँ भने चाहिँ रिज रुटको तुलनामा चाहिँ रिभर रुट चाहिँ धेरै नै सस्तो पर्न जान्छ। अब रुट लोकेसन मैले भनिहालेँ, रुट लोकेसन भनेको कुनबाट बाटो लाने, खोलाबाट बाटो लाने कि हाम्रो चाहिँ हिलबाट बाटो लाने, त्यही नै हो है। अब रिभर रुट, अब रिभर रुटको लागि कुरा गर्छौँ भने मैले अघि नै भनिसकेको छु, पानी खोलाले एउटा आफ्नो बाटो बनाएको हुन्छ, त्यही खोलाको किनार किनारबाट हामीले चाहिँ यदि हामीले चाहिँ बाटो लान्छौँ भने त्यस्तोलाई हामीले भन्छ भने रिभर रुट। र हाम्रो अपरेटिङ कस्ट चाहिँ धेरै नै सस्तो हुन्छ है। रिज रुटको तुलनामा हाम्रो रिभर रुटको चाहिँ हाम्रो चाहिँ पैसा चाहिँ धेरै सस्तो पर्छ र ग्रेडियन्ट पनि धेरै नै इफेक्टिभ ग्रेडियन्ट हुन्छ कि मिनिमम ग्रेडियन्ट हुन्छ रिभर रुटको चाहिँ है त। रिज रुटको चाहिँ ग्रेडियन्ट धेरै नै भास्ट हुन्छ होइन। अब रिभर रुटको चाहिँ ग्रेडियन्ट ठ्याक्क चाहिने ग्रेडियन्ट नै हुन्छ। अनि एडभान्टेजको लागि कुरा हामी हेर्छौँ भने रिभर रुटको एडभान्टेज हामी हेर्छौँ भने चाहिँ मिनिमम ग्रेडियन्ट हुन्छ। Availability of water and other construction material, यदि हामीले चाहिँ खोलाको किनारमा हामीले चाहिँ बाटो बनाउँदैछौँ भने चाहिँ पानी पनि त्यहीँबाट चाहिँ आउने भयो, हामीलाई ग्राभेल चाहियो भने त्यहीँबाट आउने भयो, स्टोन चाहियो भने त्यहीँबाट आउने भयो। भनेपछि हाम्रो चाहिँ कन्स्ट्रक्सन मटेरियल चाहिँ हामी चाहिँ खोलाबाट नै एक्सट्र्याक्ट गर्न सक्छौँ। र रिभर रुट हामी प्रिफर गर्छौँ भने भेहिकल अपरेसन कस्ट पनि के हुन्छ, धेरै नै सस्तो हुन जान्छ है। किनकि जति ग्रेडियन्ट धेरै भयो त्यति नै इन्जिनलाई इफोर्ट पर्छ, जति इन्जिनलाई इफोर्ट पऱ्यो भयो त्यति धेरै इन्जिनले चाहिँ के खाने हो, पेट्रोल अथवा डिजेल खाने हो है। एडभान्टेजको कुरा भयो। अब डिसएडभान्टेज पनि हामी हेर्छौँ भने river alignment has many horizontal curve. अब होराइजन्टल कर्भ फेरि धेरै हुन्छ रिभर एलाइनमेन्टमा चाहिँ। अब हाम्रो चाहिँ क्रस ड्रेनेज स्ट्रक्चर पनि हामीले धेरै बनाउनु पर्ने हुन्छ, कलभर्टहरूको कुराहरू आएर होइन, अरू अरू पनि हामीले चाहिँ धेरै बनाउनु पर्ने, इनर्जी डिसिपेटिङ स्ट्रक्चर पनि हामीले धेरै बनाउनु पर्ने हुन्छ रिभर रुटमा चाहिँ। अब flood in river may affect the road construction nearby it. अब कहिलेकाहीँ के हुन्छ, हामीले सोचेको भन्दा अत्याधिक मात्रामा डिस्चार्ज फ्लोड आयो भने चाहिँ त्यसले चाहिँ रिभर रुटलाई चाहिँ कहिलेकाहीँ एफेक्ट पनि गर्न सक्छ है। त्यो चाहिँ हाम्रो सबै पहिल्यै नै हामीले क्वान्टिटी क्यालकुलेसन गर्दै गर्दा हामीले सकभर फ्याक्टर अफ 50लाई धेरै धेरै राखेर चाहिँ त्यसको आधारमा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ रोडहरू बनाउनु पर्ने हुन्छ। यदि हामीले चाहिँ तलमाथि हाम्रो डिस्चार्ज क्यालकुलेसनमा तलमाथि भयो भने र हामीले सोचेको भन्दा बढी डिस्चार्ज आयो भने चाहिँ त्यसले चाहिँ के गर्न सक्छ, हामीले बनाएको रोडलाई चाहिँ त्यसले चाहिँ बिगार्न सक्छ। त्यो अर्को डिसएडभान्टेज भयो। अब रिज रुट, अब रिज रुट भनिसकेपछि अब खोलाको माथि माथि लाने रुटलाई हामीले रिज रुट भन्छौँ, सरी खोला अरे के अरे हिलको। Ridge route location options gives very steep gradient, steep gradient हुन्छ होइन, धेरै नै 10, 12, 18सम्म गइरहेको हुन्छ। Ridge route location options give very steep gradient, large number of sharp curve include hairpin bends. अब रिज रुटमा हेयर पिन बेन्ड त आउँछ आउँछ 100%, मैले हाल्दिनँ भने पनि रिज रुटमा चाहिँ हेयर पिन बेन्ड आउने कन्डिसन हुन्छ हुन्छ है। एक्सटेन्सिभ रक वर्क इन्भल्भ, अब रक कटिङहरू धेरै गर्नुपर्ने हुन्छ, किनकि हिमा के अरे हिललाई काटेर रोड बनाउने हो नि त, हिललाई काटेर रोड बनाउनुको लागि त्यो काट्न त धेरै पऱ्यो, धेरै मात्रामा कटिङ हुन्छ। Construction of special structure, special स्ट्रक्चरहरू बनाउनु पर्ने हुन्छ, that is retaining wall, breast wall. उता रिभर रुटमा रिटेनिङ वाल, ब्रेस्ट वाल बनाउनु पर्दैन रिभर रुटमा, तर रिज रुटमा चाहिँ कम्पलसरी रिटेनिङ वाल र ब्रेस्ट वाल त आउँछ आउँछ है। Geologically stable and comparatively mild slope should be selected. तर एकचोटि हामीले बनाइसकेपछि स्टेबल चाहिँ हुन्छ होइन। हामीले चाहिँ बायो इन्जिनियरिङको कामहरू गऱ्यौँ, हामीले कटिङ गरेको स्लोपलाई हामीले चाहिँ बायो इन्जिनियरिङका काम गऱ्यौँ, कटिङ गरेको स्लोपलाई हामीले चाहिँ ल्यान्डस्लाइड हुनबाट बचायौँ भने चाहिँ त्यो त्यस्तोमा बनाएको रोड चाहिँ हाम्रो स्टेबल रोड चाहिँ हुन्छ है। It climbs continually up from valley till it's reach and maintain descent down and from another hill side भन्छ। अब हजुरले हेर्नुहुन्छ भने उकालो चढिरहने, केही पोइन्ट गइसकेपछि ओह्रालो झरिरहने, हिल भनेको त्यही नै हो नि। अब हजुरले बर्दिवास मेन इक्जाम्पल भनेको त सबैभन्दा बेस्ट इक्जाम्पल भनेको यही हाम्रो बर्दिवासको बाटो के, सिन्धुली बर्दिवासको बाटो। पहिला उकालो चढ्यो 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 चढ्यो, एउटा पोइन्ट आउँछ, हजुरलाई थाहा किन चिसो हुन्छ त्यो पोइन्टमा, टपमा जहिले त्यो ठाउँमा चाहिँ चिसो हुन्छ। गर्मी महिनामा गए पनि एउटा पोइन्ट छ क्या, त्यो कुन ठाउँ भन्नुभयो त सरले होइन, म पनि एकचोटि हिँडेको छु होइन, दुईचोटि हिँडेको छु म पनि। गयो होइन, जाँदा जाँदा चाहिँ एउटा पोइन्ट आउँछ, त्यो पोइन्टमा चाहिँ चिसो फिल हुन्छ क्या। त्यो ठाउँको नाम के हो, त्यो बाटो हिँड्ने कसैलाई थाहा छ भने भन्नु होला है, कमेन्टमा चाहिँ कमेन्ट गर्नु होला। गाडीमा चढ्यो चिसो हुन्छ, त्यो चिसो पोइन्ट आइसकेपछि त्यसपछि ओह्रालो झर्ने हो, ओह्रालो झर्दाखेरि फेरि गर्मी सुरु भइहाल्छ। भने चाहिँ पहिला चढ्ने, भनेपछि सुरुमा चाहिँ कन्टिन्युसली चढ्ने हो, त्यसपछि कन्टिन्युसली झर्ने हो कि हिल भनेको त्यही नै हो, कन्टिन्युसली चढ्ने कन्टिन्युसली झर्ने है। भनेपछि यही नै हो इक्जाममा सोधिने प्रश्न भनेको थ्योरीमा यही नै हो, योभन्दा बाहिर थ्योरी आउँदैन। युनिट टूबाट मैले जति पनि हालेको छु थ्योरी, त्यही थ्योरीहरूले राम्रोसँग पढ्नुभयो भने रट्ने नै हो। थ्योरी भनेको पढ्ने बुझ्ने रट्ने हो। यति पढ्नुभयो भने लगभग इनफ नै छ युनिट टूको लागि। अब युनिट थ्रीको भिडियो लिएर म छिटो नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बाई बाई, टेक केयर।